900 रुपियाँमा कुरिलो खेती सुरु गरेर 1.5 करोडको आम्दानी, दुईटा छोरा युकेमा। यति मात्रै हो र तपाईँको चाहिँ जागिर छोडेर कुरिलो पेसामा 13 वर्ष अगाडि लगाएको जुन कुरिलो थियो त्यो कुरिलो अहिलेसम्म आम्दानी दिँदैछ। हेर्नुहोस् कति आम्दानी दियो होला। यति मात्रै हो र तपाईँको चाहिँ अहिले 3000 भन्दा बढी बिरुवाहरू लगाएर एउटा चाहिँ कुरिलो फर्ममा चाहिँ आनन्दसँग रमाइरहनुभएका हाम्रा पाल्पाका जीवराज घिमिरे र तुलसा घिमिरेको अथक प्रयास र मेहनत सफल भएको छ। अब तपाईँले यो भिडियो हेरिसकेपछि म पनि यो गर्न सक्छु, जग्गा बाँझिएको छ, मन बाँझिएको छ, त्यसलाई चाहिँ फुक्क गर्छु, मलिलो गराउँछु, पैसा रोक्छु र पैसा बनाउँछु। यदि यस्तो किसिमको सोच छ भने अब तपाईँलाई मैले यस कुरिलोका फाइदाहरू र यसको मूल्यका कुराहरू र यसको पाउडरका कुराहरू भए र यसलाई चाहिँ क्यानमा बेच्ने कुराहरू भए र अन्तर्राष्ट्रिय मागका कुराहरू भए, यी सम्पूर्ण कुराहरूको जानकारी तपाईँहरू समक्ष म प्रस्तुत गर्दैछु। यसरी बोतल या क्यानमा अचार या फर्मेन्टेड गरेर तपाईँले प्याक गर्नुभयो भने यसको मूल्य एमाजोन मार्केटमा $42, इस्टी वेबसाइटमा पाउडरको रूपमा बिक्री भएको मूल्य $13, 25 ग्राम यसको बिउको मूल्य $12, यसै गरी 30 पिस बिउको $8, यसै गरी एउटा बोट जराको मूल्य $14, 100 प्लस सिडको $9, त्यसै गरी 20 कुरिलोको बिउको मूल्य $11। भर्खरै हेरेकोमा तपाईँलाई एउटा कन्फ्युजको कुरा के छ भने बिउको मूल्य फरक पर्न गएको छ। यो के छ भने यसको क्वालिटी अनुसार, गुणस्तर अनुसार, देश अनुसार, त्यसको मौसम अनुसार यसको फरक पर्न गएको, जुन चाहिँ तपाईँ इस्टी वेबसाइटमा गएर तपाईँले त्यहाँबाट यसको बारेमा हेर्न सक्नुहुन्छ। अमेरिकामा 3 देखि $8 प्रति पाउन्ड, त्यस्तै गरेर युरोप फ्रान्सको कुराहरू गर्नुहुन्छ, जर्मनको कुरा गर्नुहुन्छ भने 4 देखि 12 डलरसम्म, अनि त्यस्तै गरेर फेरि युकेमा तपाईँको 2 देखि 6 प्रति गुच्छा भनेर बेचिन्छ। त्यस्तै गरेर गएर तपाईँको अस्ट्रेलियामा फेरि 5 देखि 15 डलरसम्म। कुरिलोको रङहरूमा चाहिँ तपाईँको हरियो हुन्छ एउटा, अर्को चाहिँ बैजनी कलरको हुन्छ र अर्को फेरि सेतो हुन्छ। अब नेपालको मूल्यको बारेमा चाहिँ तपाईँहरूलाई सायद जानकारी नै छ। यसको चाहिँ जुन माग छ नि, जुन कम्पिटिसनको आधारमा यसको मूल्य उतार चढाव र सिजनेबल कुराहरूमा यो भर पर्ने गर्दछ। अब लागौँ यसका स्वास्थ्य सम्बन्धीका फाइदाहरू। हामीले किनेर त खान्छौँ, यत्रो पैसा किन परिरहेछ र यसको महत्त्व के छ, यो खाँदा हाम्रो शरीरलाई कस्तो फाइदा गर्छ। नम्बर 1 मा छ पोषक तत्त्वले भरिपूर्ण, क्यालोरी कम। 100 ग्राम कुरिलो बराबर लगभग 20 क्यालोरी र यो चाहिँ खनिज तथा भिटामिनले भरिपूर्ण। साथमा यसको जुन फाइबर छ, फाइबरले चाहिँ पाचन प्रक्रियामा सुधार र आन्द्राहरूको स्वास्थ्यमा राम्रो, जस्तो चाहिँ पेट फुल्ने समस्याहरूमा कमी। भिटामिन ए रगत जम्ने र हड्डीको स्वास्थ्यको लागि, त्यस्तै फोलेट भिटामिन B9 कोशिका वृद्धिहरूको लागि र त्यसै गरी गर्भावस्थाको समयमा सुधारको लागि, भिटामिन सी रोग प्रतिरोधात्मक क्षमताको लागि र साथमा छालाको स्वास्थ्यको लागि, भिटामिन ए दृष्टि र प्रतिरक्षाको लागि, पोटासियम उच्च रक्तचापको नियन्त्रणको लागि, फाइबर पाचन र आन्द्राको स्वास्थ्यको लागि। त्यस्तै यसमा पाइने उच्च फाइबर र पानीको मात्राको बढीले गर्दा भोकलाई कम गर्दै तपाईँको तौल घटाउने कुराहरूमा मद्दत गर्ने। कुरिलोमा पाइने एमिनो एसिडले गर्दाखेरि तपाईँको नुनको मात्रा र तरल पदार्थ निष्कासनका यस्ता कुराहरूमा विशेष भूमिका, जसले गर्दा किडनीमा राम्रो स्वास्थ्य। त्यस्तै यसमा पाइने फोलेटले गर्दाखेरि तपाईँको होमोसिस्टनको स्तर कम, जुन मुटुको लागि फाइदाजनक छ। त्यसै गरी यसमा पाइने पोटासियमले रक्तचापहरू नियन्त्रणमा मद्दत। कुरिलोमा पाइने फाइबरले गर्दाखेरि कोलेस्ट्रोल सम्बन्धीको समस्यामा कम। त्यसै गरी यसको साथमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी यस्ता गुणहरूको विशेष भूमिका। त्यस्तै यसमा पाइने फोलेट र भिटामिन ई ले गर्दाखेरि तपाईँको मस्तिष्कमा सुधार, मस्तिष्क स्वास्थ्यमा चाहिँ राम्रो प्रभाव। कुरिलोमा पाइने फाइबर र एन्टिअक्सिडेन्टले गर्दाखेरि तपाईँको मधुमेहका कुराहरूमा सुधार। यसमा भएको क्यान्सर प्रतिरोधात्मक क्षमता जुन छ, जुन गुणले गर्दाखेरि स्तनको भयो, कोलनको भयो, त्यस्तै फोक्सो क्यान्सर भयो, यस्ता सम्भावित कुराहरूमा सुधार।
त्यस्तै विकसित बच्चाहरूको, गर्भावस्थामा हुने बच्चाहरूको स्नायु ट्युबका दोषहरू रोक्नको लागि यसको विशेष भूमिका। त्यस्तै यसमा जुन पाइने भिटामिन B6 थियो, त्यसले गर्दाखेरि तपाईँको चाहिँ उत्तेजना, हार्मोनहरू बढाउने यस्ता प्रक्रियामा थप सुधार। यसको चाहिँ सतर्कता कहाँ हुनुपर्छ भने कतिपय व्यक्तिहरूले यसलाई बढी मात्रामा खाँदाखेरि उनीहरूमा पिसाबमा गन्ध आउने जस्ता यस्ता किसिमका सामान्य समस्याहरू देखिन जान्छन्। यस्ता कुराहरूमा सतर्कता अपनाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले यदि यो व्यवसाय गऱ्यौँ भने यसको भविष्यको दृष्टिकोण कस्तो छ त, यो भविष्यमा कस्तो हुँदै जानेछ त भने यसमा चाहिँ के देखिएको छ भने 3 देखि 5% चाहिँ यसको माग बढ्ने सम्भावना देखिएको छ। यसरी बढ्ने जुन माग बढ्ने चाहिँ चिजहरू छन्, त्यस्तो चिजमा हामीले लगानी गर्दा राम्रो पैसा बनाउन पनि सक्छौँ। कुनै पनि कुराको चाहिँ तपाईँ यदि हात हाल्नै छ भने सफल व्यक्तिको नै पछाडि लाग्नुपर्ने हुन्छ। असफल व्यक्तिहरूले पनि आइडिया सिकाइरहेका हुन्छन्। यस्तै कुरालाई चाहिँ मध्यनजर गर्दै जसले आज 900 रुपियाँबाट व्यवसाय सुरु गरेर 1.5 करोडको सम्पत्ति बनाउन सफल हुनुभयो नि, उहाँले पनि सुरुमा भेट्दा धेरै खालका सङ्घर्ष थिए। यत्र स्वास्थ्य कुराहरू सबैलाई जानकारी गराउनु पर्थ्यो, कति गाह्रो थियो नि, मान्छे मार्केट थिएन। अहिले त उहाँ धेरै ठाउँमा ट्रेनिङ दिनुभयो, धेरै ठाउँमा चाहिँ यस्ता सेवाहरू चाहिँ कुराहरू सिकाउनु भयो। त्यसपछि अहिले मार्केट बढ्दै गयो, प्राइस डाउन हुँदै गयो। तर प्राइस डाउन भए पनि तपाईँको यसमा के छ भने अहिले नगरिएका कुराहरू जस्तो पाउडरका कुराहरू भए, जरा बेच्ने कुराहरू भए, क्यानिङका कुराहरू भए, जुन जारमा प्याक गर्ने कुराहरू, यस्ता रणनीतिहरू छन्। अनि त्यसपछि सिजनमा बढी उत्पादन हुने, अफ सिजनमा नहुने यी प्रक्रिया छन्। अब तपाईँ टनेल फार्मिङमा जाने हो कि कुन सिस्टमबाट जाने हो, अब यसका चाहिँ आवश्यकता कति बेला चाहिँ यस्ता समस्याहरू आउँछन्, ती समस्याहरूलाई एउटा सही तरिकाले हल गरेर तपाईँले एउटा राम्रो व्यावसायिक रूपमा कुरिलो व्यवसायबाट पनि राम्रो रेभेन्यू गराएर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यसलाई ठाउँ धेरै चाहिन्न। तपाईँलाई गोबर मलहरू, अर्ग्यानिकहरूलाई विशेष ध्यान दिनुहोस्, किनकि क्वालिटीमा निर्धारण हुन्छ। यस्ता कुराहरूमा यदि तपाईँको आफ्नोबाट यस्ता इच्छाहरू जाग्छन् भने उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा नम्बर रहनेछ, उहाँलाई सम्पर्क गरेर तपाईँले आफ्नो व्यवसाय प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। यस्ता किसिमका फाइदाहरू बोकेको कति राम्रो यस्तो किसिमको प्लान छ। यस्ता कुराहरू जुन घरमै गर्न सकिन्छ, जग्गा पनि फ्रीमा पाइन्छ उस्तै पऱ्यो भने अब त भने यस्तो स्थितिमा यस्ता किसिमका कन्सेप्टहरू बनाउनुहोस्, ग्रुपमा गर्नुहोस् अथवा सङ्घ संस्थाबाट गर्नुहोस्, व्यावसायिक रूपमा अगाडि जानुहोस्। प्रशोधन केन्द्रहरू त्यही अनुसार विकास हुन्छन्, त्यही अनुसार हाम्रो चाहिँ व्यवसायका निकासहरू हुन्छन्, होइन? यी कुराहरूलाई चाहिँ ध्यान दिँदै केही नभए पनि आफ्नै घरमा चाहिँ बाहिरपट्टि गमलामा भए पनि रोपेर आफ्नो खाली जग्गा सदुपयोग गरेर घर कौसी खेतीहरूमा तपाईँले चाहिँ यही कुरिलो रोपेर भए पनि आफ्नो स्वास्थ्यलाई वृद्धि गर्दै जानुहोस्, राम्रो बनाउँदै जानुहोस्। स्वास्थ्य पनि धन हो। यसै गर्दै अब तपाईँ हाँस्दै रमाउँदै रङ्ग रमाइलो गर्दै र यस्ता किसिमका कुराहरूलाई चाहिँ विशेष ध्यान गर्दै र जे सिक्नुभयो त्यसलाई युटिलाइज गर्नुहोस् भन्दै तपाईँहरू समक्ष म बिदा हुन्छु। हस्त, धन्यवाद।